छैन भने पनि तपाईँ निरन्तर परमेश्वरमा जिइरहनुहोस्। अनि प्रार्थना, चङ्गाईको लागि प्रार्थनाको लागि मण्डलीमा अनुरोध गर्नुहोस्। यदि गर्नु भएको छैन भने तपाईँले गर्न थाल्नुहोस्। परमेश्वरबाट आश्चर्य कर्मको आशा गर्नुहोस्। आज परमेश्वरले मेरो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ भनेर जहिले पनि परमेश्वरबाट ठुलो कुरा आशा गर्नुहोस्, ठुलो कुरा। किनभने परमेश्वरले चाहनुभयो जे पनि दिन सक्नुहुन्छ।
आमेन।
ठुलो कुरा आशा गर्नुहोस्। यदि तपाईँले आज चङ्गाई पाउनुभयो भने उत्सव मनाउनुहोस्, धन्यवादी भएर उत्सव मनाउनुहोस्। चङ्गाई पाउनुभयो भने कहिलेकाहीँ वचन बोल्दा बोल्दै पनि मान्छेले छुटकाराको अनुभव गर्छ।
आमेन।
है, तपाईँले हात राखेरै प्रार्थना गर्दा मात्रै चङ्गाई हुन्छ भन्ने होइन। यो तपाईँले वचन मैले यहाँबाट पाठन गरेर मैले वचनको व्याख्या गर्दा गर्दै पनि तपाईँ निको हुनुहुन्छ। मैले देखेको छु एकजना प्रचारकले क्यान्सर लागेर यो घाँटीमा यत्रो पुवाल भएको थियो, अनि यहाँबाट गनाउने पिप बगिराखेको थियो। त्यो मान्छेको नजिक जान सकिन्थेन, एकदम गनाउँथ्यो, यहाँबाट पिप बगिराखेको थियो, क्यान्सर भएर। अनि एकजना प्रचारकले प्रचार गर्दै थिए, त्यो मान्छे सुनिराखेको थियो त्यहाँ बसेर। सुन्दा सुन्दै त्यसको यो क्यान्सरको घाउ सुकेर पिप बन्द भएर गनाउन छोडेर निको भयो, छाला जस्ता थियो। सुन्दा सुन्दै।
आमेन।
त्यो भोलि भएको होइन, उत्तिखेरै सुन्दा सुन्दै। कहिलेकाहीँ परमेश्वरले यसरी पनि निको पार्नुहुन्छ।
हालेलुया।
परमेश्वरले गर्न सक्ने कुरामा हामीले सीमित गर्न सक्दैनौँ। परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, परमेश्वरको कामलाई हामीले सीमित गर्न सक्दैनौँ। त्यसकारण परमेश्वरले मेरो प्रार्थना सुन्न ढिलो गर्नुभयो, मलाई निको पार्नु भएन भनेर कहिले पनि तपाईँ नगनगनाउनुहोस्। जहिले पनि तपाईँ विश्वासमा र प्रभु येशूमा समर्पित भएर उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने निर्णय गरेर अगाडि बढ्नुहोस्। तपाईँले चङ्गाई र छुटकारा पाउनुहुन्छ।
आमेन।
मुक्ति दिने, छुटकारा दिने, आशिष दिने, जीवन दिने येशू प्रभु। येशू बाहेक अर्को कुनै तरिका छैन, सर्टकट पनि छैन, है, छिटो गर्न सक्ने कुनै तरिका पनि छैन, येशू प्रभु मात्रै। त्यसकारण आज बिरामी हुनुहुन्छ भने आफ्नो जीवन प्रभु येशूमा समर्पण गर्नुहोस्, तपाईँ निको हुनुहुनेछ। आउनुहोस् हामी प्रार्थना।